यो चाहिँ हामी अब ओप्याम्पको एडरको लागि हामी कनेक्सन गर्न गइरहेको छौँ। सो एडरको लागि चाहिँ हामी फर्स्ट अफ अल यो भोल्टेज सोर्सदेखि रेजिस्टेन्स 1 R1मा जोड्छौँ। Then so V2देखि हामी R2मा जोड्छौँ। त्यहाँदेखि यसको नेक्स्ट टर्मिनलदेखि हामी सिधै टूमा कनेक्ट गर्छौँ। Same goes for R2 also. So टूमा यो हामीले इन्डिपेन्डेन्टली जोड्यौँ। सो त्यहाँदेखि अब हामी के गर्छौँ, यो टूदेखि चाहिँ हामी एउटा फिडब्याक रेजिस्टेन्स दिन्छौँ। सो त्यो फिडब्याक रेजिस्टेन्स चाहिँ यो केसमा हामी 10 किलो ओम नै लिन्छौँ। सो टूदेखि एउटा हामी फिडब्याक रेजिस्टेन्स दिन्छौँ 10 किलो ओम। Then यो 10 किलो ओमको नेक्स्ट टर्मिनल गएर हाम्रो आउटपुटमा गएर जोडिन्छ। अब नेक्स्ट हामी थ्रीलाई हामी ग्राउन्ड गरिदिन्छौँ। सो यो एउटा इम्पोर्टेन्ट टास्क छ, थ्रीलाई ग्राउन्ड गरिदिन्छौँ। त्यहाँदेखि भोल्ट मिटर, यो भोल्ट मिटर ग्राउन्ड गरेदेखि हामीले यो आउटपुटदेखि यहाँ कनेक्ट गऱ्यौँ भने हामीले यो केसमा यसको भोल्टेज चेक गर्न सक्छौँ। यसको कनेक्सन त तपाईँले देखिहाल्नुभयो। सो अब यसको प्रोसिजर चाहिँ के हो, अब यसलाई एक्सपेरिमेन्ट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ, सो फर्स्ट अफ अल हामीले जुन यो V1 लिएको थियौँ, सो V1को भ्याल्यु हामीले यहाँ 0 लिएको थियौँ। सो V1 0 भनेर कसरी चेक गर्ने भन्दा, सो V1 अब यो इनपुटदेखि सिधै हामी यहाँ आउटपुटमा चेक गर्छौँ। सो V1 0 छ, so V1 is 0, okay. Then V2को लागि V2 पनि अहिले 0 छ, तर यहाँ त हामीले बनाउनु पर्ने हुन्छ, V2लाई 1 बनाउनु पर्ने हुन्छ। सो बिस्तारै हामी V2लाई 1 बनाउँछौँ, 0.3। सो यो केसमा V2को भ्याल्यु 1 छ। सो V2लाई ब्याक कनेक्सनमा ल्याएर अब चाहिँ यो आउटपुट चाहिँ हामीले यहाँबाट चेक गर्नुपर्छ। सो हाम्रो भ्याल्यु V1 0, V2 1 को बेलामा चाहिँ हाम्रो आउटपुट हुन्छ -0.98। सो यो भ्याल्यु माइनसमा आएकोले गर्दाखेरि नै हाम्रो ग्राफ यसरी यहाँ माइनसमा नेगेटिभमा आउँछ। सो यसरी नै हामीले सो नेक्स्ट पनि म एउटा गरिरहेको छु। सो यसलाई चेक गरौँ। V2 हाम्रो अलरेडी 1 छ। सो V1लाई हामी 1 बनाउँ, V1लाई 1 बनाउँ। सो V1 पनि 1, V2 पनि 1। यो बेलामा हामी फेरि यो V2 cross check गरौँ। सो V2को भ्याल्यु, यस V2को भ्याल्यु 1 नै छ। Then output check गरौँ। सो आउटपुट चेक गर्दाखेरि हाम्रो भ्याल्यु छ -1.96। यसरी नै तपाईँले भ्याल्यु लिनुपर्छ 5सम्म। Then यो भ्याल्यु र यो भ्याल्युको भरमा हामीले यसरी ग्राफ प्लट गर्नुपर्छ। सो यो एक्सपेरिमेन्टको लागि चाहिँ अब हाम्रो टेबल चाहिँ यस प्रकार छ। अब हाम्रो के के हुन्छ, दुईवटा इनपुट हुन्छ, जुन चाहिँ यहाँ एउटा इनपुट यो हो, एउटा इनपुट यो हो। सो एउटा V1 plus V2, V1 र V2 दुईवटा हुन्छ। अनि यसलाई एडर चाहिँ किन भनिएको भन्दाखेरि चाहिँ किनभने हामीले दुईवटा भोल्टेज यो इनपुटलाई चाहिँ हामी सम गर्छौँ। सो र यो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ तपाईँले एउटा कुरा ध्यान राख्नुपर्छ कि जुन हाम्रो यो ओप्याम्पको जुन सप्लाई भोल्टेज छ, यो जुन एड गरेको भ्याल्यु चाहिँ यसको हाफ भन्दाखेरि चाहिँ कम्ती हुनुपर्छ। यो केसमा सो 12 यसको सप्लाई भोल्टेज हो, सो 12को हाफ 6 हो। सो हाम्रो जुन एड गरेको भ्याल्यु चाहिँ लेस देन 6 हुनुपर्छ। सो हाम्रो भ्याल्यु चाहिँ जति पनि एड गर्छौँ यो चाहिँ 6 भन्दा बेसी एक्सिड हुनु हुँदैन, किनभने त्यो बेसी गयो भने यसले अब लोड लिन सक्दैन। सो त्यसको लागि चाहिँ अब हामी यस्तो प्रकारले चाहिँ यहाँ यो दुइटालाई यस्तो प्रकारले प्लेस गर्छौँ जुनले गर्दाखेरि V1 plus V2को भ्याल्यु चाहिँ 6 भन्दा बेसी जाँदैन। सो फर्स्ट अफ अल हामी अब नर्मली सोच्दाखेरि सो V1लाई 0 राख्यौँ, V2लाई 1 राख्यौँ भने हाम्रो V1 plus V2 1 आउँछ अभियसली। सो अब यहाँ हामीलाई यसलाई 1 राख्यौँ, यसलाई पनि वान राख्दाखेरि हाम्रो यहाँ टू आउँछ। सो वानलाई हामी कन्सटेन्ट राखौँ, भी वानलाई कन्सटेन्ट राखौँ। सो यहाँ थ्री, फोर, सो यहाँसम्म हाम्रो सो फाइभवटा भ्याल्यु लिन सक्छ। अब एक्स्ट्रा कसैले सोच्यो, अब यहाँ टू थ्री किन नलिएको भन्दाखेरि, सो टू र थ्री लिएको भए पनि हाम्रो सेम फाइभ आउँछ भ्याल्यु र यो भ्याल्यु र त्यो भ्याल्यु सेम हुन्छ। त्यसको कारण अब 2 3 1 2 1 3 किन नलिएको भन्दाखेरि अब यस कारणले नलिएको। Then अब हामीले यसरी नै हामीले जुन यो वान टू जुन भ्याल्यु लिएको छ, अब यसकै हामी करस्पोन्डिङ यहाँ आउटपुट भोल्टेज लिन्छौँ। र अब यसको आउटपुट भोल्टेज लिइसकेपछि चाहिँ अब यसको ग्राफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, सो यो केसमा हामी भी वान प्लस भी टूलाई पोजिटिभ एक्स एक्सिसमा लिन्छौँ र भी नटलाई नेगेटिभ why एक्सिसमा लिन्छौँ। सो यसको ग्राफ चाहिँ सिधा ओरिजिनबाट पास भएको एउटा स्ट्रेट लाइन हुन्छ, जसको यो एङ्गल चाहिँ 45 डिग्री हुन्छ।